जुन चाहिँ अहिले चिया कमानको श्रमिकहरू अनि रिटायरमेन्टहरू अनि लामो समयदेखि चाहिँ जमिनमा अकुपाइड गरेर बस्ने मान्छेहरूलाई 5 डेसिमल है हिसाब गर्दाखेरि लगभग 3 कट्ठा हुन्छ। कट्ठाको हिसाब गर्दाखेरि यो जमिन दिने एउटा जुन चाहिँ नोटिफिकेसन निकाल्यो, यसमा हामीलाई ठुलो षड्यन्त्र हामीलाई भएको हामीलाई महसुस भएको छ। किनभने होमस्टेड पट्टा भन्नाले एउटा पोजिसन कुनै पनि इन्डस्ट्रीमा, विशेष गरेर एग्रिकल्चरल इन्डस्ट्रिजहरूतिर त्यहाँ काम गर्ने मान्छेहरूलाई राख्नुको निम्ति एउटा पोजिसन दिनुको निम्ति दिने एउटा यो प्रावधान हो र यसको चाहिँ हामीले विरोध गरेको हो। हामी चाहिँ भारतवर्षमा 1835मा सुगौली सन्धिले धारा 4 ले चाहिँ हामी यो भारतमा माटैसँग विलिन भएको हो र हामी माटोसँग आएको हो, हामी बाहिर देशबाट आएको होइन। र हाम्रो मान्छेले 1970 सम्म आफ्नो जमिनको पैसा कर तिरेको हामीसित कागजपत्र छ र सरकारले नै 1970-71 देखि पैसा लिनु छोडेको हो। गभर्मेन्टले नै एउटा अब तिमीहरूले पैसा तिर्नु पर्दैन, यो कम्पनीले नै तिर्छ भनेर हाम्रो मान्छेले जसको पनि जमिनहरू थिए उहाँहरूले पैसा तिर्नु जाँदाखेरि पनि डिपार्टमेन्टले पैसा नदिएको कथाहरू हामीसित छ। र हामी चाहन्छौँ, हाम्रो डिमान्ड के छ भने चिया श्रमिकहरू होइन, रिटायरमेन्टहरू होइन, चिया कमानमा बस्ने सम्पूर्ण बासिन्दाहरू, किनभने पहाडमा 87वटा टी गार्डनको मात्रै कुरा गर्नु हो भने चिया बगानमा चाहिँ श्रमिकहरू चाहिँ 30% मात्रै बस्छ र उपरान्त 70% चाहिँ जनसङ्ख्या बस्छ र सम्पूर्ण जनसङ्ख्या बसेको कारणले गर्दा चाहिँ चिया बगानमा बस्ने सम्पूर्ण बासिन्दाहरूले जति जति जमिन भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि प्रयोगमा ल्याएको छ अनि चिया बगानमा सामाजिक संस्थानहरू छ, हाम्रो सामाजिक भवनहरू छ, खेलकुद मैदानहरू छ, जो त्यो सामाजिक संस्थानहरूले प्री इन्डिपेन्डेन्ट भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि प्रयोगमा ल्याउँदै गरेको त्यो कम्युनिटी हल, त्यो खेलकुद मैदानहरू उनीहरूको नाममा हुनुपर्छ। धार्मिक संस्थानहरू छ, गुम्बा छ, चर्च छ, दुनियाँभरको मन्दिरहरू छ, त्यो धार्मिक संस्थानहरूले जति जति जमिनहरू अहिलेसम्म प्रयोग गरेको छ उनीहरूको नाममा हुनुपर्छ। अनि हामीसित अन्य संस्थानहरू पनि छ, जसले जति जति जमिनहरू आजसम्म प्रयोग गरेको छ त्यो सबै जमिनको चाहिँ हामीलाई पक्का कागजपत्र चाहिन्छ। एउटा भारतले दिएको, एउटा सिटिजनले पाउनुपर्ने एउटा जमिनको मालिकाना हक हामीलाई चाहिन्छ। हाम्रो विरोध चाहिँ पट्टालाई होइन, पट्टालाई विरोध गरेको होइन। हामीलाई चाहिँ जुन चाहिँ होमस्टे पट्टा दिएर 5 डेसिमलको कुरा गरेछ, यसको चाहिँ हामीले विरोध गरेको हो। यो यसमा पोलिटिकली कुरा आउँदैन, कसले कता लेख्यो कसले के लेख्यो भन्ने कुरा आउँदैन। यहाँ हामी एउटा जोइन्ट फोरमको माध्यमले आएको छ, तर हामी इन्डिपेन्डेन्टली आएको छौँ। पोलिटिकल पार्टीले आफ्नो आफ्नो स्ट्यान्ड गरिरहेको छ, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर यथार्थमा हेर्नु हो भने यो जुन चाहिँ 5 डेसिमल जमिनको एउटा जुन चाहिँ पोजिसन दिने एउटा नोटिफिकेसन निकालेको छ, यसले चाहिँ हामीलाई कहीँ न कहीँ प्रवासी अथवा अन्य जग्गाबाट आएर बस्ने र हाम्रो आउनेवाला पिँढीले क्लेम गर्नु नसक्ने पहाडमा अनि हाम्रो राजनीतिक मुद्दाहरू जुन चाहिँ छ, हाम्रो एउटा जुन चाहिँ राजनीतिक पाउनुपर्ने मौलिक अधिकारहरू छ, त्यसमा चाहिँ आउनेवाला दिनहरूमा चाहिँ ठुलो षड्यन्त्र हुन्छ भन्ने हामीलाई जुन प्रकारको हामीले सोचेको छौँ, त्यसको विरोधमा चाहिँ हामीले यो 5 डेसिमल जुन चाहिँ छ यो चाहिँ नभएर सम्पूर्ण जमिन एउटा भारतको नागरिकले पाउनुपर्ने एउटा जमिनको जुन चाहिँ अधिकार छ त्यो अधिकार चाहिँ हामीले पनि पाएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड छ।